So hi guys, this is Shivan, welcome back to another vlog. साथी आइसकेको छ, म उसको गाडीमा बसिसकेको छु र हामी यहाँ मदिना मार्केट जानेछौँ हप्तैभरिको सामान लिएर आउने गरी। सो हाम्रो जहिले पनि ग्रोसरी किन्न जाँदाखेरि तिन चारवटा मार्केट हामी घुमिरहेको हुन्छौँ। मिनिमम दुईवटा तिनवटा सुपर मार्केटमा हामी गएकै हुन्छौँ, त्यहाँ अफर चेक गर्छौँ अनि मात्रै पर्चेसिङ गर्ने गर्दछौँ होइन। कम्पिटिसन हुन्छ सुपर मार्केटको, सो एउटाबाट अर्को, अर्कोबाट अर्को कम्पेयर गरी गरी हामी लिनेछौँ। अनि उनीहरूले नम्बर एड गरेको हुन्छ पर्चेसिङ गर्नु जाँदाखेरि, त्यतिखेर पनि हाम्रो नम्बरमा उनीहरूले नोटिफिकेसनहरू जस्तो म्यासेजहरू पठाउँछ, केही अफर छ भने एक हप्ता अगाडि, दुई दिन तिन दिन अगाडि पठाउँछ होइन, यो अफर लागिरहेछ भनेर। सो हामी कम्पेयर गर्छौँ कहाँनिर कति सस्तो पर्छ भन्ने कुरा, अनि त्यहाँबाट लिएर आउने गर्दछौँ। सो अहिले हामी जाँदैछौँ मदिना मलमा, त्यहाँ हेर्नेछौँ होइन के कति छ, अनि त्यहाँबाट सामान पर्चेस गर्ने अनि फेरि अर्को ठाउँ जाने।
हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नको लागि आफ्नो युट्युबमा गएर मेरो नाम लेख्नुहोस् शिव थापा। त्यसपछि गएर त्यहाँ भिडियो ओपन गरेपछि रातो बटन देखिन्छ, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ सब्सक्राइब लेखेको बटनमा। त्यसपछि सब्सक्राइब हुने हुन्छ।
सुपर मार्केटको अगाडिपट्टि पार्किङ यसरी भएको हुन्छ, अन्डरग्राउन्ड पनि छ यहाँनिर। सो हामीले पार्किङ गऱ्यौँ आफ्नो गाडी र
यो क्याटलगमा हेरेपछि थाहा हुन्छ कुन कति प्राइसमा अफर लागेको छ भनेर। सो एकचोटि हेरौँ अनि सपिङ गर्न जाउँ।
सो कुकुम्बर चाहिँ लिइहालौँ यहाँनिर, थोरै 245 छ रहेछ। सो चिप नै हो, सो कम्पेयर गर्दाखेरि अरू ठाउँ। ओ यहाँनिर प्लान्टहरू रहेछ, तर यो सबै डुप्लिकेट हो, कपी हो, कपी हो। योले कम युज गर्ने। ब्रोले यो साबुन लिएर स्किन टलल टल्किने भयो भने फेरि अरू अझ के के लिने छ हामीले।
मैं पकड़ता हूँ।
गरौँ।
बड़ो भाई। Special juice. ये क्या नाम क्या है इसका?
स्लैश।
हैं?
Slash, slash.
Slash. हामीले मार्केटबाट निस्केर फेरि अर्को मार्केट जान लागेको। सो यसले त्यहाँ कलर देखेर नै मन परेर चाहिँ त्यसले लिनु भने होइन, अनि त्यसले ल्यायो, तर मलाई टेस्ट चाहिँ अलिकति गुलियो छ, बट म गुलियो त्यति धेरै खाँदैन, ठिकै छ।
बर्फ का गोला।
गर्मीमा पुरै पुरै आइस छ, पुरै आइस। क्या कर रहे हो?
आइस है, मुंह में जाते मेल्ट हो जाते हैं। साला।
पुरै भिडियोमा आएन भनेर उसलाई नि लिनु भनिरहेछ। ओके, मैं तेरा फुल लेता हूँ, तू गाडी अच्छा से चला। अनि टेस्ट गुलियो छ, मुखमा हाल्ने बित्तिकै मेल्ट भइहाल्छ होइन। पछाडिबाट गाडी, पछि गाडी हर्न मारेर तेरेको।
पीछे का गाड़ी जल्दी बनेगा।
अनि त्यहाँनिर अलिकति के सामानहरू हामीले ल्यायौँ होइन। सो हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने म यस्तै भिडियोहरू पोस्ट गरिरहन्छु।
मन परेमा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अरू पनि नयाँ नयाँ भिडियो आउने नै छ डेफिनेटली।
किड्सहरूको लागि एम्बेसेडर स्कुल्स भी है, राइट? कौन सा स्कुल है? बहुत सारे स्कुल्स। नेस्टो मार्केट आइसकेको छौँ हामी।
भाई, यहाँ से
नेस्टोबाट फेरि सफारी, मैले अघि सफारी मल भनेको थिएँ होइन, सेम एरियामा पर्छ, कम्पिटिसन छ मार्केटको। सो हामीले चेक गर्दै हिँड्छौँ होइन, कहाँ अफर बेस्ट लागेको छ। अब यहाँ नेस्टो आएको छौँ, नेस्टोको भ्यू हेर्नुहुन्छ तपाईँहरू। हामी अर्कै अपोजिट डिरेक्सनमा छौँ जस्तो छ, त्यही भएर यहाँनिर लोगो देखिएन होइन, नत्र मार्केटको म तपाईँलाई लोगो देखाउँछु भन्दै थिएँ, त्यहाँ देखिँदैन रहेछ, यस्तो देखिन्छ हेर्नु है। यो ब्ल्याङ्क ब्याक साइडमा भएर होला सायद यस्तो आएको। सो हामी पार्किङ खोज्दैछौँ कहाँनिर पार्क गर्ने भनेर। यस हामीले पाइहाल्यौँ पार्किङ, नेक्स्ट यहाँनिर छ। 12, 11, 12, 1, 2 बजीसम्म चाहिँ सपिङ गर्न बेस्ट टाइम हो, किनकि पार्किङहरू एभाइलेबल हुन्छ अनि त्यति रस हुँदैन। भित्र पनि गएर सामानहरू पर्चेसिङ गर्न सक्छौँ, टाइममै गएर टाइममै निक्लिन सक्छौँ होइन, नत्र भने धेरै रस हुन्छ, मान्छेहरू भिडभाड हुन्छ।
बेलुका भएपछि सबैजनाहरू फ्यामिलीहरू 4-5 बजेपछि निस्किन्छ घरबाट। त्यतिखेर अलिकति वेदर डाउन हुँदै जान्छ, डिक्रिज हुन्छ टेम्परेचर। सो त्यतिखेर चाहिँ सबै मान्छेहरू घरबाट निस्किने गर्दछ सपिङको लागि, पर्चेसिङको लागि। यो खाएपछि हरामी कलर निस्किँदो रहेछ मुखमा चाहिँ, सो फनी कलर। घाम चाहिँ एकदमै मजाको लागेको हुन्छ, जहिले घाम जहिले घाम, इरिटेट भइसकिसक्यो यो घामले गर्दाखेरि। घाम चाहिन्छ तर यति धेरै पनि चाहिँदैन। यो चाहिँ एक्सिडेन्टको मेन जङ्सन हो। यहाँनिर केही छैन स्पिड ब्रेकरहरू त्यस्तो, यहाँनिर प्रायः जस्तो एक्सिडेन्ट भइरहेको हुन्छ। हामीले पर्चेसिङ गरेर आइसकिसक्यौँ आफ्नो फुड स्टफहरू जे हुन्छ एक हप्ताको लागि लिएर, होइन? पुग्छ पुग्दैन के थाहा छैन, तर हामीले लिएर आयौँ जति जे लिनु थियो। अनि अब फेरि घर जाने अनि आफ्नो सामानहरू जे छ त्यो आइटम्स, ग्रोसरी आइटम्सहरू राख्ने, अनि फेरि केही लन्च गएर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि बेलुकातिर कहीँ निस्क्यो भने डेफिनेटली आफ्नो भ्लग स्टार्ट गर्नेछु। अनि अब ठिकै छ, ठिकै भयो, राम्रै भयो आजको दिन। बाहिर एकछिन निस्कियो, टाइम पास पनि भयो, ह्याङ आउट पनि एकछिन भयो, त्यही भन्नुपर्छ।